ल सो ट्याक्क लाएर गाडी साडी धुँदैछन्, महेश दाइले आफ्नो गाडी धुँदैछ। लागे पनि हामीलाई केही छैन। सो ट्याक्क लाएर मैले चाहिँ नुहाइ पनि सकेँ एक घन्टा। So hello and welcome to the guys, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भ्लगमा। आइपुग्नु सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै, फेरि पनि न्यू डे न्यू भ्लगको साथमा ट्याक्क लाएर म आइस उपस्थित भइसकेँ। आज चाहिँ यस्तो बजारको भ्यू अनुसार गाउँको पुरै आज चाहिँ घाम लागेर पुरा आकाशमा केही छैन कि, बादल सादल कहीँ पनि छैन, एउटा थोपा पनि देखिन्न, कहीँ कहीँ पनि देखिरहेको, ऊ डाँडामा देखिरहेको हल्का। पुरा आजको दिन हल्का रमाइलो हुनेवाला छ जस्तो लाग्छ मलाई। यस्तो घाम लागेपछि दिउँसो अमिलो समिलो काटेर मस्तसँग खानुपर्छ आज, यस्तै घाम लागेपछि है। फेरि पछि पानी सानी पर्ने बादल सादल लागेपछि त रमाइलो हुन्न, पानी नपर्ने हो, त्यही हो हामीले चाहिएको, त्यही हो। आयो पानी नपरोस्। अस्ति यो पुरै चारिरहेको थिएँ, फेरि चार्नु पर्ने भयो। भोलि बिहान चार्छु होला यो पुरै आलुको हो, तल पनि चार्नुपर्छ। गडाहरू सब जोतेर। गसमात मास ए गस गत के अरे मागन के कोही देखायो भिडियोमा। यो चाहिँ मास सिल्टी सिल्टी हो, अनि यो चाहिँ गत मासुन। अब कोही मागन्न फेरि अझ फेरि यो धेकाएले ए भिडियोमा सारा भनेर
माग्न आउनु दिउँला भन्दैन।
ल ल माग्न आए त दिइहाल्छ नि त, फेरि भिडियोमा चाहियो नभन्नु भनेको मात्रै हो के। त्यो के फेरि भट्ट रात काला भट्ट रहेछन्, सो काला भट्ट रहेछन्।
बट्ट
म त बाजे तैँले घर रहेछन् के,
के बाजे काँडे लाने
बाजे घर गयौँ, बाजे घर गयौँ साइकल, बाजे घर जानु पऱ्यो अब। आज चाहिँ जुम्ला फल्छ स्याउको। सो अहिले चाहिँ ट्याक्क लाएर यस्तो भ्यू देखाइदिएको मैले। ल बजारको त देखिन्न घामको रेन्जले अहिले चाहिँ, त्यही पनि अरू गाउँको हाम्रो टोलीको देखिरह मस्तसँग। यो हाम्रो बाजेको घरको टप फ्लोरबाट हो देखिने भ्यू भनेको। यता कपडा सपडा सुकाएर छन्। सो त्यो बजार जाऊँ, माउडे दाइ पनि रहेछन्, माउडे दाइलाई भेटेर आउनु पऱ्यो अब, जाऊँ ल। सो तपाईँले देख्नुभयो भ्यू, त्यति नै हो हाम्रो बजारको भ्यू। ए ऊ त्यो स्कुलमा लाइन लगाइरहेछन्, त्यही बोलिरहेको रहेछन् माइकमा। मैले त मलाई ए नवीन भने जस्तो लाग्यो कि। अब त खाना खानुपर्छ, त्यसपछि के हुन्छ त्यो के कस्तो हुन्छ त्यसपछि म बाँकीपट्टि देखाउँदै गर्छु, हेर्दै गर्नु होला ल। सो अहिले चाहिँ मैले ट्याक्क लगाएर खानासाना पनि खाइसकेँ भनौँ पऱ्यो। अब चाहिँ मेरो थोरै ज्याकेट र यो एउटा लगाउने उ थियो कि त्यो थोरै फ्यासिया थियो कि, त्यही भएर म उहीँ बजार जान्छु सिलाउनको लागि। अब आफै सिलाऊँ भने के सिलाउने, नयाँ हो, त्यही पनि अस्ति किनेको साइडबाट थोरै फ्यासियो कि, सिलाइ हानेपछि ठिक हुन्छ भनेर म बजार जाँदैछु। यताबाट सारा भारामा जान्छु। सो अब चाहिँ बजार भेट्नुपर्छ। सो म अहिले चाहिँ यता टेलरकोमा आएको तर यो पसलै बन्द रहेछ कि, यो पसल बन्द रहेछ। त्यही भएर मैले कपडा सपडा थिएँ एउटा भाइलाई माथि घर छोडेर आ भनेर छोड्न गइसकेँ। पछि चाहिँ अब अहिले त छोडिदिउँ, पछि आउँछु फेरि म। बजारतिर पनि सुमसाम छ, कोही पनि छैन कि जस्तो लाग्यो। जान्छु त्यो तलसम्म जानु पऱ्यो, के कस्तो हुन्छ सो हेर्दै गर्नु होला है सबैजनाले। ओहो बजार फुल अहिलेसम्म फुलिरहन्। सो जाम अब चाहिँ। सो अहिले चाहिँ हामी ट्याक्क लाएर कहाँ जान लाग्यौँ हामी उता लार्चे हर्दुनको लागि गाडीमा हाम्रो महेश साई छ सँगै, यता अरू पनि छन्। सो हामी चाहिँ अब यता पुगिसक्यौँ।
बाँकी भिडियो चाहिँ म त्यहीँ गएर देखाउँछु, सो हेर्दै गर्नु होला सबैजनाले।
ए लुगा साबुन छैन त।
ओह ल फाइनल्ली हामी चाहिँ लाड्चेमा आइसकेका छौँ। अब लाड्चेको खोला हो यो। गाडी ट्याक्क लगाइसकेका साइडले, महेश साइले। ऊ पानी अहिले चाहिँ सानै आइरहेको रहेछ यार, किनकि पानी पर्ने सिजन होइन नि त। पानी पर्ने त हो तर त्यो पानी परेको छैन नि त, त्यही भएर पुरै उभा छ। आहा ल म यता यता जाऊँ, हेरौँ, अब म देखाउँछु। पानी परेको भए त ठुलो हुन्थ्यो होला होइन? हेमाइ धुइदिने हो चट्टै। ल ल त्यसले यस्तो गर्नु भने गाडीमा पाइप पनि राखिराख्नु पर्ने होइन, माथिदेखि पाइप हाल्ने ठ्याक्क तल गाडीको छास। अनि
उही त जाने हो कि नभन्नु भने बनवाडी
को
ए को पो दारू खाइन आएको थियो।
अँ
उही त जाने हो कि भन्नु न फोन नलागेको।
ल यस्तो रमाइलो छ अब ठाउँ पनि, ट्याक्क लाएर गाउँ पुरै भ्यू पनि। पानी जाने त तल तल गएर पुरै चिप्लिन्छ होला यार। ल पानीको मजा देख्नु हुँदैन नि। ल ल ल ल ल ल ट्याक्क लाएर भ्यू चाहिँ बबाल छ। पानी चाहिँ हल्का कमै छ आजभोलि, घाम लागेको भए त राम्रोसित बबाल देखिन्थ्यो, तर घामसाम लागिरहेको छैन। सो केही नै छैन अहिले चाहिँ, लागे पनि हामीलाई केही छैन। ल ल ल गाडी आइरह मस्तसँग। ओ अमेरिकानी रहेछन्, खुइरे पनि रहेछ नि त भित्र, खुइरे। रोकाएर हेलो भन्नु पर्ने बेबी। गाडीभित्र कुहिरे रहेछ, फोटो खिचिरह। रोकाउनु पर्ने नि एकचोटि अमेरिकानीले। चिल्ला गफ हानिदिनु, where are you from? I am from Nepal. त्यति बाहेक अरू आउँदै भन्न आउँदैन। अब यी झरना, झरनाको चिसो पानी हल्का अगाडि गएर बनाउँछु है म भिडियो चाहिँ, हेर्दै गर्नु होला। अरे अगाडि ए पाइपमा चिल्ले मेरो सुवा लिन मै आउनु तेरी पहाड झरनाको चिसो। यो चाहिँ लाड्चेको खोला, लाड्चेको खोला भन्छन् यसलाई। कतिपयलाई थाहा छ होला, कतिपयलाई थाहा छैन होला। थाहा भएकोमालाई धेरै धेरै धन्यवाद, थाहा भएन भने अब थाहा पाउनु होला।
भल्कर
यहाँ आएपछि
माउडीलाई।
अब यहाँ आएपछि ठ्याक्कै यो ठाउँमा एकचोटि रोकेर फोटोसोटो खिचिहाल्नु होला सबैजनाले, एकदम राम्रो छ। ल यो चाहिँ आफ्नो माछा मार्ने तयारीमा हामीले अहिले यो खोला पुर्न लाग्यो, किनभने यो गाडीका धुनको लागि हो यो। भोसडी वाले की गाँडमा पटक पटक के मार दूंगा भोसडी, पानी फालेर गयो यार। दाईहरू छन् भनेपछि बिस्तारै लिने होइन अटो चाहियो होला साथीलाई, अब के गर्ने, पाया छैन होला, त्यही भएर। ल ठिक छ। ल सो ट्याक्क लाएर गाडी साडी धुँदैछन्, महेश दाइले आफ्नो गाडी धुँदैछ। हामी चाहिँ अब धुने कि नधुने कन्फ्युजमा छु, लास्टै चिसो भइरह, त्यही भएर।
धारा आएर पनि हर नधुने सायद म मात्रै होला एउटा जन्तु भनेको। सो अब चाहिँ हेरौँ के कस्तो हुन्छ। हर धुन सकियो, चिसो भएन भने धोइन्छ, सिधा कुरा हो, नत्र भने धोइन्न। यो जुनीमा जसरी पनि मङ्सिर कटेपछि धोइन्छ, नत्र धोइन्न। तमी उ गर न त्यो टी सर्ट खोल, पानी पऱ्यो भने केही हुन्न। टी सर्ट खोलिदियो, पानी पऱ्यो भने केही हुन्न। हरमा चिसो छ भने पानी लास्ट, तर ऊ त्यो जानुपर्छ क्या माथि डाँडामा आएको छ हट्दैन। ऊ त्यो पानीको माथिदेखि चल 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 बगिरहेको बबाल देखिरहेको थियो त। यहाँ त सानो रहेछ, पहिला चाहिँ धेरै ठुलो थियो है। लगभग यो बर्खातिर चाहिँ लास्टै हुन्छ यो माथिदेखि पुरै सट्ट तलै आइदिन्छ कि सल्ल। अनि आजभोलि चाहिँ पानी कम भएको कारणले आउँदैन। सो केही नै छैन, त्यो पनि हामीले चाहे जति पुगिरह, अरू धेरै चाहिएको छैन। ए खुट्टाहरूलाई म चाहिँ हालेर आएको थिएँ पुरै चप्पलै। सो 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 फाइनली उता चाहिँ गाडी साडी धोइरहन् ट्याक्कसँग। म चाहिँ यताबाट पुरा धोइदिएको आउँछु। पुरै जङ्गलै जङ्गल छ कि पुरै न। यता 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 त दामी देखिन्छ अहिले, यता घामको रेन्जले कै मेरो पनि अनुहार राम्रो देखिरह होला। घामको रेन्ज जे हो पनि कालो कालो भन्थ्यो नि त मलाई, खासमा मान्छे गोरो हौँ भन्नेले त जे पनि भन्दै गर्छन्, सिरियस नलाग्नु होला कसैको पनि कुरा। आहा ल। अब चाहिँ केही समयमा 5-10 मिनट लाग्छ होला अब त्यहाँ लगभग गाडी साडी धुन, हर्सर धुन, त्यसपछि चल्नुपर्छ फेरि। म चाहिँ हर धुने धुम कि नधुम कन्फ्युज भइरहेको छु अहिले। हेरौँ, चिसो जस्तो भयो भने धुन्छु। मैले फेरि केही ल्याएन कि सानो कट्टु सट्टु पनि केही ल्याएन, त्यही भएर के त्यत्तिकै धोइदिने, फेरि त्यसै धुजेकै कट्टु लगाएर घर कहाँ गइदिने भनेर छोडिदिउँ त्यो कुरा। ल सो ट्याक्क लाएर मैले चाहिँ नुहाइ पनि सकेँ, 1 घन्टा लगाएर केटाहरू धुँदैछन् हर्सर्ट। त्यसपछि अब चाहिँ लास्ट पानी चिसो होइन, बढी रिउ लानिदिएको। ल सो ट्याक्क लाएर भर्खर नुहाएर पनि एकचोटि घामसाम तापेर त्यसभन्दा पछि चाहिँ चलिदिनुपर्छ। लास्ट चिसो छ क्या पानी त, पानीमा पसेको थुर्र भिडियो हेर्नुभयो होला, ट्याक्कै लाएर यस्तोमा चिसोले लास्ट अति छ, केही छैन, ठिक छ। चिसो भए पनि नुहाइयो भनौँ, धेरै दिनपछि खुसी यसमै छु म। ल गाडी पनि गइसक्यो ट्याक्क। सो ट्याक्क लाएर पनि अब हर्सर नुहाएर पनि हामी चलिसकेका छौँ। अब नुहाएर आइयो। ल सो अहिले चाहिँ म ट्याक्क लाएर घर पनि आइसकेर चिया सिया पनि खाएर बसिसकेँ। मेरो मोबाइलमा चार्जर सकेको थियो, अहिले चार्जर सार्जर लगाएर पनि अघि नै लगाएको। सो अब चाहिँ के गर्ने भन्ने कन्फ्युज भइरहेको छु म। एक चिज आइडिया दिमागमा के आइरह भन्ने मेरो यो छ नि, यो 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 इमिलाका दानाहरू यिनीहरूलाई खाइदिनुपर्छ कि जस्तो लाग्यो। अब चिसो चिसो पनि भइरह, भर्खर हर्न नुहाएर आएको, फेरि ज्वरो आउँछ कि भन्ने डर लागिरह। अब खाम भने एउटा दानो अहिले टिपेर बनाइहाल्छु म, सिधा कुरा स्पष्ट विचार एउटा नेपाल। ल सामान पनि ल्याएको छु अहिले भर्खर म बजार गएर लिएर आएँ। सुरुमा त यो काट्छु, खुर्सानी भइहाल्यो। अनि यता चाहिँ हरियो धनियाँ पनि छ है, धनियाँ चाहिँ यति हाल्नै पर्छ जसरी पनि, नत्र स्वादै आउन्न कि यति नहालेसम्म। पखालेको त्यही भएर हामी पखाल्दैनौँ। बैतडी फसेको मायामै। ल सामानहरू यो भुजा सुजा ल्याएको थिएँ मैले, अर्को स्टाइलमा बनाउने म चाहिँ। अब यो प्याजलाई हल्का काटेर ला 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 ला। भिडियो आज लङ हुनसक्छ, केही छैन, ठिक छ, लङ भए पनि हामीले बाल छैन। सिप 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 है। ल ठिक छ, यति भयो हामीलाई इनफ हुन्छ कि इनफ, धेरै चाहिँदै चाहिँदैन। अब सबै मैले रेडी बनाइसकेको छु। यस्ता यो चाहिँ हरियो प्याज, कागती, यो खुर्सानी, टमाटर, यो त्यो हालेर यो चाहिँ उता राखौँ पहिला। अब पुग्छ कि नै भन्नु यसमा। ल धुलो धुलो बनाउनुपर्छ यो, ठिक हुन्छ। धुलो धुलो बनाउनु कारण सबैलाई पुग्छ भन्ने हो। अहिले नहालौँ यो, हल्का पछि हाल्छु म। अब भुजा हाल्छु बरु। बैठो खसेको माया म यो वाला भुजा पनि ल्याएको छु है मैले, यो वाला भुजा पनि। बैठो खसेको माया पहिला चाहिँ अर्कै आउँथ्यो, आजभोलि अर्कै आउँदो रहेछ अरे भुजा। ठिक छ, केही छैन। ल यति भयो है, यति भयो, यति भयो, इनफ हुन्छ। अब यसमा चाहिँ सबै र मेटेरियल्सहरू हाल्छु। सुरुमा कागती हाल्छु म। ल त्यो हालेँ। त्यसभन्दा पछि प्याजहरू हाल्छु, यो टमाटर हालेँ।
बत्ती छैन कि बत्ती छैन
बत्ती छैन अहिले, किन्ने केही छैन नि त्यो भएर।
बत्ती 12 बजे भइजान्छ बत्ती।
आँखा हिटे खानु त भाइ, मिठो भयो।
म त खान्न।
म खाए म खान्छु। झोल चटपटे,
गिलो चटपटे।
गिलो चटपटे, के गर्ने गिलो छैन, त्यही भएर पानी हालेर आफूले घरमै भन्नाले आफ्नो आफ्नो इच्छा जसरी पनि खान मिल्यो त। को को कोही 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 खाएन है, म जसरी पो खाउँ के पत्ता। अनि मन्दै घर छ अरे। मुलाको अचार वान पिस ल्या, खै तँ पैसा ल्याउ न।
हात नहाल, फोड हुन्न त्यो हात।
उयो अदुवा हो क्या?
राखेर राख्थ्यो। नुन लागेको छ बिचरा चाहिँ। नुन बस्दा ल्याएको थियो लाने।
ढोरले दिछ त
अम्बी हामीले दिन भन्दा रुपियाँ।
आहा, हल्का हल्का मिठो।
तपाईँले बटुको कति चाउँदा पनि
सो अहिले चाहिँ मैले कामसाम हल्का सकेर पनि अहिले चाहिँ म उता पल्लो बजार जाने काम छ। के काम भन्दाखेरि यो मुला के मुला यो पनि दिनुपर्ने हो। अनि मेरो त्यो स्कुलको डकुमेन्टहरू ल्याइदिएको थिएँ कि हिजो अस्ति, हिजो सुर्खेतबाट। सो त्यो पठाएन उता न को दाइको हातमा। सो म ल्याउन जान्छु अब चाहिँ त्यो। सो भिडियो हेर्नु होला अन्तिमसम्म। आज चाहिँ उता गइयो, हल्का हल्का रमाइलो समाइलो गरियो, अब नुहाइयो भनौँ आज। त्यही भएर हल्का चिलमा छु म आज नुहाएको दिनमा। धेरै पछि नुहाउनुमा म धेरै खुसी छु नि त। ल सो आहा, ल ल ल ल ल समीर दाइले देखायो बबाल। जाउन् कि केटीहरू पर परै देखायो, पर प्याट्टै ढलाउन् के, त्यस्तो देखाइदियो के।
नबुझ्ने भनेको गोजै हो क्या।
बबाल छ नि गोजा।
अरे यस्तोमा
गोजामा
यसको लगभग रेन्ज कति हो, पैसाको रेन्ज कति छ?
1250 1350 हेरी हेरी छ।
धेरै भन्दैन नि त फिरोज दाइले, कम कम भने नि त। तपाईँ लग न, तपाईँले 2000सम्मको चाहियो
यसकोमा एक ब्यागीमा देखाउ, तर अलि चाहिँ कलर
हँ दाइ?
कालोमा ठिक छ त भर्खर।
तपाईँ 2000सम्म चाह, फिरोज दाइले 12सम्म देखाइदियो, झन् ठिकै त हो त।
अलि झालीमाले बढी हो क्या, झालीमाले फेरि मनै पर्दैन फेरि मलाई।
अहिले पनि सक्छ
यस्तै सादामा टक्क
तमीले किन मन पर्नु पर्यो, मन पर्नेलाई परे भएन र।
त्यही त मन पर्नेलाई पर्यो।
यो फेरि यो कलर पनि मजा आएन।
तिमीलाई लौडा कलर देखाऊ,
खै यो त्योभन्दा त यही ठिक छ लाग्छ मलाई।
कलर त्यो दामी छ कि कसम।
लगभग अर्को खै
ताजा पनि सक्छ जेन्जी
खै त्यो नखोल, कलर खै मन पर्दैन।
तिमीलाई ब्ल्याक एन्ड व्हाइट कलर देखा, ब्ल्याक एन्ड व्हाइट होइन।
यस्तोमा अड्कलको
आउन त म यता वल्लो बजार आएँ, तर यता कोही रहेन। पसल बन्द किन दाइ फिरोज दाइ? यता पसलहरू बन्द छन् त किन किन हो?
पुरै बन्द छ
सोनम दाइ कहाँ खान्?
घरमा छ।
ए सबै घर गएर हिमाल भाइ पनि आएन कि क्या हो, त्यही भएर सुमसाम छ क्या जस्तो भए। ठिक छ ल, केही छैन। फेरि पनि हामीले चाहिँ
कलर
मैले चाहिँ उता यता लिन आएको थिएँ, अब त्यो लिन्छु म उता गएर। अहिले चाहिँ म फिरोज दाइकोमा आएको थिएँ घुमफिरको लागि। जानु त म गएँ, तर मान्छे नभएको अवस्था खे मम्मी अवस्था बुझ्या कि नै, कोही नभएर मैले ल्याएन के। के अरे म लेख है त्यहाँ लेख्ने कि नै
लेखिरहेको छु भन।
लेखिरहेको छु।
लेखिरहेको छ? अक्षर कसो बना यता राम्रो अक्षर बना है। यता देखा, फिल्म देखा, फिल्म ख फिल्म छिटो। नाकमा जारा उ देखाउँदा अब देखाउने हो के नै मामा न, मैले देखायो भने मात्रै देखाउनु है, अरूले भने नमान्नु है फेरि है, हुन्छ मामा न?